हुन्छ, धन्यवाद सबैजनालाई। आज फेरि यो वचन बोल्ने मौका परमेश्वरले दिनुभएको छ, परमेश्वरलाई धन्यवाद होस् र मण्डली परिवारलाई पनि धन्यवाद भएको होस्। हुन्छ, हामी यो सर्मन सिरिजमा हामी 10 आज्ञामा चलिरहेका छौँ अहिले है। अनि आज हामी सातौँ आज्ञामा छौँ। अनि आजसम्म हामीले 6वटा आज्ञा हेऱ्यौँ। 6वटा आज्ञा हेरिन्जेलसम्म पहिलो, दोस्रो, तेस्रो बिर्सनु त भएको छैन नि है। फेरि हेर्दैछ पाइला मेट्दैछ भने जस्तो फेरि अगाडि अगाडि बढ्दै गएको छ, पछाडिको चाहिँ बिर्सदै बिर्सदै जानु होला है। एकचोटि रिपिट गरौँ। हाम्रो पास्टर ग्रीष्म पराजुली गुरुबाले सिकाउनु भएको याद छ नि होइन, औँलाबाट गर्ने। पहिलो आज्ञा वान गड होइन, यो परमेश्वर मात्रलाई के भन्छ, उहाँलाई मात्र पुकार्ने होइन। दोस्रो कैँची चलाउनु, अरू कोही पनि कुरा नपुज्नु, केही कुरालाई पनि नबनाउनु होइन, काट्नु। तेस्रो डब्लु वर्ड होइन, परमेश्वरको नाम व्यर्थमा नलिनु, वेस्ट नगर्नु। 4 यो चाहिँ घर जस्तो छ होइन, यो घर जस्तो मतलब घरमा रेस्ट गर्नु अथवा मण्डली भन्छ रेस्ट गर्नु, विश्राम गर्नु। 5 आदर गर्नु, बुवा आमालाई आदर गर्नु। 6 यो 5 भयो, यो गोली हान्ने, हत्या नगर्नु है, 6 हो। आज हामी सातौँमा छौँ, प्रस्थान 20:14 है। प्रस्थान 20:14 धेरै लामो पद छैन, व्यभिचार नगर्नु। 5 2 7 5 यो बेड भयो, दुईजना केटा र केटी बेडमा है, व्यभिचार सम्झिने तरिका। अब आज जुन व्यभिचारको बारेमा बोल्न गएको छु, कति वर्डहरू कति कुराहरू म जुन बोल्नेछु अलिकति तपाईँहरूलाई अनकम्फर्टेबल लाग्न सक्ला होइन, अलिकति अप्ठ्यारो लाग्न सक्ला, त्यसको लागि अलिअलि नै सरी भन्छु, तर अलिक बोल्नै पर्ने भएको भएर, भन्नुपर्ने भएको भएर बोल्न पर्ने हुन्छ है। अब व्यभिचार भन्ने बित्तिकै हामीले बुझ्छौँ अब यो सेक्ससँग रिलेटेड कुरा भयो होइन। हामी नेपाली समाजमा अथवा यो जुन पूर्वीय सभ्यता होइन, यो इस्टर्न वर्ल्डमा प्रायः जसो विशेष गरेर दिदीबहिनीहरूलाई सेक्स भन्ने चिज एकदम नराम्रो चिज हो, गलत चिज हो, पाप हो होइन, यो गर्नै हुँदैन, एकदम घिनलाग्दो चिज हो भनेर एउटा माइन्डमा हालिदिएको हुन्छ होइन, सिकाइएको हुन्छ होइन। अनि बच्चैदेखि चाहिँ हाम्रो मेन्टालिटी चाहिँ सेक्स is bad, sex गर्नु भनेको पाप हो, गलत हो, एकदम घिनलाग्दो काम गर्नु हुँदैन भन्ने कुरा हाम्रो मेन्टालिटीमा धेरै जसोको परेको हुन्छ। सेक्स ब्याड थिङ हो कि होइन, अथवा सेक्स सृष्टि गर्ने, सेक्स गर्न एलाउ गर्ने अथवा सेक्स भन्ने चिज लिएर आउने परमेश्वर हो कि शैतान हो? धेरै जसोले भन्नु होला यो नराम्रो चिज हो, पापको चिज हो, त्यो शैतानले लिएर आएको चिज भन्नु होला होइन। तर होइन, यो परमेश्वरले सुरुवात गर्नु दिनुभएको। किन हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने जब आदमलाई सृष्टि गर्नुभयो त्यसपछि मानिस एक्लो रहन सुहाउँदैन भनेर हब्बालाई बनाउनु भयो परमेश्वरले होइन। अनि त्यसपछि हामी उत्पत्ति 2:24 हेर्छौँ भने एउटै शरीर हुनेछ भनेको छ। अनि उत्पत्ति 1:28 हेऱ्यौँ भने फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको छ। मतलब गडले सेक्स गर्न एलाउ गर्नुभएको छ, यो गडकै डिजाइन हो। हामी एकछिन यसो विचार गरौँ भने परमेश्वरको यो एउटा एकदम मिराकुलस एउटा होइन, अचम्मको एउटा डिजाइन, एउटा प्रोसेस छ होइन, जहाँ केटा र केटी लभ एक्सचेन्ज गरेर एउटा शरीरमा एकमा भएर आफ्नो माया साटासाट गरेर, प्रेम साटासाट गरेर एउटा नयाँ अझ अर्को मानिस सृष्टि गर्ने होइन, रिप्रोडक्सनको कुरा, एउटा स्पर्म र ओभम मिलेर एउटा नयाँ मान्छेको सुरुवात गरेर सृष्टि गर्ने एउटा एकदम सुन्दाखेरि एकदम अचम्मको छ नि, कस्तो अचम्मको विधि छ कि परमेश्वरले सुरुवात गर्नुभएको है। अब सेक्स भन्ने चिज बनाउनु भएको अथवा एलाउ गर्नुभएको परमेश्वरले हो, तर सेक्सलाई ट्विस्ट गर्ने काम चाहिँ शैतानबाट भयो है। सेक्सलाई बङ्ग्याउने काम चाहिँ शैतानबाट भएको कुरा छ। अब हामी आज हेर्नेछौँ एडल्ट्री, फर्निकेसन होइन, अनि अर्को आँखाले गर्ने व्यभिचारको सम्बन्धमा होइन। अब एडल्ट्री भनेको हामीले बुझ्नुपर्ने चाहिँ हस्बेन्ड एन्ड वाइफ भन्दा बाहिर हुने एक्स्ट्रा म्यारिटल एफेयर। अब फर्निकेसन भन्दा चाहिँ विवाहभन्दा अगाडि हुने सेक्सुअल एक्टिभिटिज है। अब त्योभन्दा सुरुमा हामी एडल्ट्री अब एउटा म्यारिड कपलहरूको बिचमा केही हेर्नेछौँ है। विवाह, म्यारिड एउटा भनाइ छ कि आर्कियोलोजिस्ट भनेर थाहा हुन्छ नि, थाहा छ नि तपाईँलाई, पुरातत्वविद होइन, जुन पुरानो पुरानो एन्सियन्ट कुराहरू होइन, जस हिस्ट्रीको कुराहरू खोतल्ने, पुरानो मन्दिरहरू, पुरानो सहरहरू, पुरानो मूर्तिहरू खोतल्दै त्यो सानो यत्रो सानो ब्रस लिएर, त्यो यत्रो सानो त्यो के अरे त्यो चिम्टा जस्तो लिएर त्यो एकदम खोतल्दै खोतल्दै जाने आर्कियोलोजिस्ट, पुरानो पुरानो चिजमा इन्ट्रेस्ट भएको मान्छे। अनि एउटा भनाइ छ कि an archaeologist is the best husband any woman could want रे। श्रीमतीहरूलाई चाहिँ आर्कियोलोजिस्ट जस्तो हस्बेन्ड चाहिँ मनपर्छ कि, किन भन्दा चाहिँ जति आफू पुरानो भयो त्यति नै छ भने इन्ट्रेस्ट होस् जस्तो लाग्छ अरे कि है। बुढाहरू चाहिँ त्यस्तो खोज्छ अरे कि इन्ट्रेस्ट है। अब जति पुरानो हुँदै गयो, जति ओल्डर हुँदै गयो, त्यति इन्ट्रेस्ट हुने कुरामा अब म्यारिज लाइफ भनेको हामी सबैलाई थाहा छ, त्यसो चाहिने कुराहरू भनेको लभ भयो, अन्डरस्ट्यान्डिङ भयो, रेस्पेक्ट भयो होइन, अनि एउटा रेस्पोन्सिबिलिटीको कुराहरू भयो। अब यस्तो कुराहरू जुन यो लभ, रेस्पेक्ट अनि यो अन्डरस्ट्यान्डिङ, यिनीहरू मेन्टेन गरिराख्नलाई चाहिँ कति कुराहरू आवश्यकता पर्छ हामीलाई। विशेष गरी एकअर्कालाई बुझ्नुपर्ने कुराहरूमा, एकअर्कालाई क्रिटिसाइज नगर्नुपर्ने कुराहरूमा होइन, एकअर्कालाई साथ दिनुपर्ने कुराहरूमा, विकनेसहरूमा कुरा के भन्छ सहायता गर्नुपर्ने कुराहरूमा। अब पर्फेक्ट म्यारेज भनेको कहीँ पनि हुँदैन, किनभने यो म्यारेज भनेको दुईजना इम्पर्फेक्ट पर्सनहरूको युनियन हो, त्यो भएर पर्फेक्ट म्यारेज भन्ने हुँदैन होइन। त्यही भएर एकअर्कालाई बुझ्नुपर्ने कुराहरूमा चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ। अनि विशेष गरी एकअर्काको कमजोरीलाई क्रिटिसाइज गर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ नगर्दा बेस हुन्छ होइन। अब क्रिटिसाइज गर्ने भन्ने कुरामा धेरैचोटि हामी भन्छौँ अब बुढाको चोइस नै ठिक छैन, बुढाको चाहिँ के गर्न आउँदैन अथवा बुढीले के गर्न आउँदैन। विशेष गरी हामी केटाहरूलाई अलिकति दोष लाग्ने चाहिँ के हो, चोइस गर्नै आउँदैन, लुगा किन्न गयो खालि कालो रङ मात्रै किनेर ल्यायो हुन्छ होइन। अनि यस्तो फिल्म हेर्ने हो भने खालि फाइट भएको, पोलिटिक्स भएको, वार भएको हेर्ने बोरिङ खालको छ होइन। चुज गर्ने ढङ्गै छैन कि होइन, एउटा गतिलो चुजै छैन भन्ने दोष लाग्छ नि। अब एउटा भनाइ छ कि don't laugh at your wife's choice होइन, because you are one of her choice भन्छ नि। अनि सेम हस्बेन्डलाई पनि त्यही हो कि, यहाँ वाइफलाई पनि त्यही हो कि don't laugh at your husband's choice, you are one of his choice है। अब कतिको ढङ्ग छ छैन चुज गर्न अब आफूलाई हेरेर थाहा पाउनु होला है। अब त्यही भएर अब कतिचोटि यो के भन्छ क्रिटिसाइज गर्ने कुराहरूमा होइन, अनि एकअर्कालाई बुझ्नु पर्ने कुराहरूमा, अनि यो म्यारेज भनेको चाहिँ यो के not to think alike but think together है। सेम होला नहोला तर सँगसँगै चाहिँ थिङ्क गर्ने कुरा। अर्को चाहिँ love is true when you don't see eye to eye but you can still work hand in hand. अनि एकले अर्कालाई चेन्ज गराउने, एकले अर्कालाई बदल्ने भन्दा पनि एकले अर्कालाई बुझ्नुपर्ने कुरामा हुन्छ। अनि विशेष गरी कम्युनिकेसनमा धेरैचोटि प्रब्लम आउँछ। एउटा सायद स्टडीबाट चाहिँ थाहा भएको चाहिँ केटाहरूले दिनमा 20,000वटा शब्द बोल्छ अरे एभरेजमा, केटीहरूले 35,000वटा बोल्छ अरे है। अझ झन् अब इन्ट्रोभर्ट खालको केटाहरू पऱ्यो भने त झन् के हुने होला हालत होइन। अब त्यही भएर यो अन्डरस्ट्यान्डिङको कुरामा कतिचोटि हामीले बुझ्नुपर्ने कुरामा अब के हुन्छ भने अब बुढा घरमा आउने बेलासम्ममा त्यो 20,000को कोटा सकिसकेको हुन्छ कि, अनि बुढीको चाहिँ अझ 15,000 त बाँकी नै रहन्छ है। एकले अर्कालाई बुझ्नुपर्ने कुरा चाहिँ त्यो अब बुढाले पनि बुझ्नु पऱ्यो, बुढीको 15,000वटा बोल्न बाँकी नै छ, बुढीले पनि बुझ्नु पऱ्यो बुढाको 20,000वटा सकिसक्यो भनेर एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्ने कुरामा चाहिँ त्यो आएको छैन। अनि एउटा सेमिनार जस्तो एउटा थियो अरे, त्यसको टाइटल चाहिँ के थियो भन्दाखेरि how to make your wife treat you like a king, कि how to make your wife to treat you like a king भन्ने टपिकमा थियो अरे। पुरा धेरै केटाहरू आयो अरे त्यहाँ। अनि त्यसको सिम्पल एन्सर के थियो, treat your wife like queen, सिधै है। केटाहरूले त के के नै एक्सपेक्ट गरेको थियो होला त्यो। अब यो अदर वे अराउन्ड केटीहरूलाई पनि त्यही हो। अब बुढालाई दास बनाएर आफू पनि दासी हुने हो कि बुढालाई राजा बनाएर आफू पनि रानी भन्ने कुरामा है। यो कुराहरू चाहिँ हामी एकले अर्कालाई बुझ्नु पनि अन्डरस्ट्यान्डिङको कुराहरूमा भयो। अब एउटा रेस्पोन्सिबिलिटीको कुरा हो, विवाह भनेको रेस्पोन्सिबिलिटीको कुरा पनि भयो। अब marriage is all about giving, तर adultery is all about taking है। विवाह भनेको आफूले एउटा अन्डरस्ट्यान्डिङ गर्ने दिने कुराको, तर व्यभिचार भनेको एउटा सेल्फिस एक्ट हो, लिने मात्र कुरा, म भन्ने कुरामा आउँछ त्यो होइन। विवाह भनेको दुईजनाको एउटा युनिटी, दुईजना सँगै आउने कुरा हो भने व्यभिचार भन्नेले चाहिँ त्यो युनिटीलाई चाहिँ ब्रेक गराउने कुरा गर्छ। अनि अहिले हामी यस्तो समयमा छौँ जहाँ चाहिँ हरेक कुरामा चाहिँ सेक्सुअल कन्टेन्ट, यो सेक्स भन्ने चिज नघुसेको कहीँ पनि छैन। हामी नोटिस गर्न सक्छौँ, अब इन्टरनेट भइहाल्यो, पोर्नोग्राफी भइहाल्यो, त्यसपछि हामीले पोर्नोग्राफी मात्रै छोड्ने हो भने पनि नर्मल गीतहरू आजकल तपाईँले नोटिस गर्नुभएको छ कि छैन, गीतहरू, मुभीहरू सेक्सिङ नभएको मुभीहरू खासै धेरै थोरै हुन्छ है। पहिला पहिला इङ्ग्लिस मुभीहरूमा धेरै हुन्छ, आजकल बलिउडदेखि लिएर कलिउडदेखि लिएर सबै कुरामा आजकल सेक्स सिन नभएको कुनै मुभीहरू पाउन अत्यन्त गाह्रो हुन्छ। कुनै ड्रामा, कुनै सिरियलहरू भयो भने त्यसमा एक्स्ट्रा मेरिटल अफेयर भएको त्यो नभएको स्टोरी कमै हुन्छ। इभन गीतहरू सुन्यो भने पनि एफ वर्ड नभएको गीतहरू सुन्न गाह्रो छ आजकल। हामी कतिजना हामी कमेडीहरू हेर्छौँ, स्ट्यान्डअप कमेडीहरू हेर्छौँ भने सेक्सुअल कन्टेन्ट नभएको कुरामा कमेडी के भन्छ नहुन थालिसकेको छ। हरेक कुरामा चाहिँ होइन, अब एउटा म्युजिक भिडियोको कुरा गर्छौँ भने पनि कतिवटा भिडियोहरू छन् जुन कन्टेन्ट नै सेक्सुअल कन्टेन्ट छ, जुन चाहिँ त्यसमा युज गर्ने मोडलहरू टपलेस भएर एउटा भिडियो बनाएको छ, एउटा नर्मल। हामी यस्तो माहौलमा हामी घेरिएका छौँ जहाँ हरेक कुरामा चाहिँ यो सेक्सुअल कन्टेन्ट चाहिँ घुसिरहेको छ। हुँदा हुँदा आजकल हामी अब नेपाली कल्चरमा एउटा दोहोरी गीत, लोकगीत भन्ने कुरा एकदम राम्रो कुरा भन्ने जुन छ एउटा गीत भन्ने छ, त्यसमा पनि आजकल हामी हेर्न सक्छौँ कतिवटा छाडा कुराहरू होइन, कन्टेन्टहरू कति घुसेको छ। भन्न खोजेको हामी यस्तो ठाउँमा छौँ जहाँ चारैतिर चाहिँ यो टेम्पटेसन, सेक्सुअल टेम्पटेसन चाहिँ घुमेको घुमेछ हामीको वरिपरि। अनि त्यही भएर यो आजकल हामीलाई यो सेक्स भन्ने चिज एकदम नर्मल लाग्न थालिसक्यो। एक्चुली हामीले बाइबल स्टडीमा याद छ कि छैन, मुकुन्दजीले भन्नुभएको थियो नि, जुन बेला यो सङ्कटकाल थियो नेपालमा, माओवादीको द्वन्द्वकालको बेला थियो, त्यो बेला सुरु सुरुमा माओवादीहरूले पुलिसहरूलाई एट्याक गर्दाखेरि 4-5 जना पुलिसहरू मर्थे। अन्त 4-5 जना मर्दाखेरि पनि मान्छेहरूलाई ओहो बिचरा 4 जना पुलिस मरेछ, 5 जना पुलिस मरेछ, अथवा कतिको न्युज सुन्दाखेरि भर्खर बिहे भएको 1 महिना भएको थियो, बच्चा भएको 10 दिन भएको थियो, त्यो पुलिस मरेछ भन्थ्यो। अनि त्यो दिनका दिन दिनका दिन त्यो पुलिस मर्या पुलिस मर्या पुलिस मर्या सुन्दा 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 हामीलाई यस्तो युज टु भयो कि त्यो पुलिस मर्नु भनेको केही पनि होइन जस्तो भएको थियो। म आफूलाई पनि 4-5 जना मऱ्यो, पछि भन्दा 10-12 जना मर्न थाल्यो, त्यसपछि 20-25 जना मर्न थाल्यो, त्यसपछि एक ताका आयो 100 जनाभन्दा कम त पुलिस मर्ने नै थिएन माओवादीको एट्याकमा होइन। अनि पछि कुनै दिन त्यो 100 जना 100 जना 100 जना सुन्दा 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 कुनै दिन 50 जना मऱ्यो भने आज जम्मा 50 जना पनि मरेको, कति मरेछ भने त्यो मेन्टालिटी कि हामीमा त्यो आएको थियो। हामीलाई त्यो पुलिस मर्नु भनेको एज युजल नर्मल केही पनि होइन जस्तो त्यो दिमागमा आइसकेको थियो। अहिले जुन हामी माहौलमा छौँ नि सेक्सुअल कन्टेन्टमा जहाँ पनि घुम्नु, बिस्तारै बिस्तारै हामीलाई के लाग्न थाल्यो भने सेक्स भन्ने कुरा, यो सेक्सुअल कन्टेन्ट भन्ने कुरा पनि यो पनि क्रिस्चियन वर्ल्डमा पनि it's okay, it's fine, सबैले गरिरहेको त छ त, मैले नगर्दामा के हुने हो र। अर्को इक्जाम्पल, हामी अस्ट्रेलिया आउँदाखेरि नेपालमा हुँदाखेरि एफोर्ड भन्ने हामीलाई अलिक बिग इस्यु लाग्थ्यो, तर यहाँ अब जहाँ पनि त्यो सुन्दा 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 त्यो युज टु भइसक्यो, कुनै ठुलो कुरै होइन। म सुरु सुरुमा आउँदाखेरि यहाँ कतिजना देख्थेँ बाउ छोरा पनि त्यस्तै कुरा गरेर बसिरहेको छ, दिदीभाइको बिच पनि एफोर्ड बोल्नु चाहिँ यहाँ कुनै एकदमै नर्मल थियो। त्यही भएर चाहिँ हामीले चाहिँ यो धेरैचोटि यो माहौलमा घुलमिल हुँदा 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 हामीलाई चाहिँ सबै कुरा नर्मल लाग्न थाल्छ। अनि एकचोटि मुकुन्दजीले भन्नुभएको इन्डियामा डिभोर्स रेट हाई हुनुमा चाहिँ एउटा रिजन चाहिँ के थियो भनेर एकता कपुरको टिभी सिरियल है, किनभने त्यसमा धेरै यो एक्स्ट्रा मेरिटल अफेयरको कुराहरू होइन, यस्तो कुरा देखाउँदा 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 मान्छेहरूलाई it's fine, it's okay गर्दा केही नहुने रहेछ त। अनि कतिचोटि यो एक्स्ट्रा मेरिटल अफेयरको कुराहरू देखाउँदाखेरि एउटा म्युजिकहरू, एउटा एक्साइटमेन्टको, एउटा रोमान्सको कुराहरू देखाउँछ, यस्तो गरेर देखाइन्छ कि it's okay, यसमा कुनै खराबी छैन भन्ने तरिकाले देखिन्छ। र हाम्रो दिमाग चाहिँ त्यही कुराले चाहिँ म्यानिपुलेट गरेको छ। अब विवाह जुन छ हाम्रो अहिलेको होइन, एउटा अन्डरस्ट्यान्डिङदेखि लिएर लभको कुरादेखि छ। आजकल यो सोसियल मिडियाको जमाना छ र धेरैचोटि यो सोसियल मिडियाले पनि एडल्ट्रीको लागि धेरै नै प्रोभोक गर्छ होइन। हामीले कतिचोटि हेरेका छौँ बुढाबुढीको रिलेसनसिपमा यो फेसबुक अथवा च्याटिङबाट कुनै पहिलाको आफ्नो एक्स गर्लफ्रेन्ड, एक्स बोयफ्रेन्ड भेट हुन्छ अथवा कुनै क्रस भेट हुन्छ, त्यसपछि च्याटिङ सुरु हुन्छ, फ्लर्टिङ सुरु हुन्छ, अनि त्यसपछि अनि एक्स्ट्रा मेरिटल अफेयरको सुरु हुँदै गएको घटना धेरै देखेका छौँ हामीले। हामीले जुन एडल्ट्री, जुन सेक्सको कुरा गर्दैछौँ, यो भनेको दुईवटा बडी मात्र मिल्ने कुरा होइन, एउटा एट्याचमेन्ट, बन्डिङको कुरा होइन, प्रेमको कुरा, भावनाको कुराहरू सब एट्याच हुने एउटा कुरा हो। अनि जब एट्याच भन्ने कुरा चाहिँ दुईवटा पेपरलाई हामी ग्लु लगाएर एट्याच गरिसकेपछि त्यसलाई फेरि ब्रेक गर्न खोज्यो भने के हुन्छ, त्यो च्यातिनु खोज्छ, अझ त्यो बिग्रिने, अझ त्यो पेपरहरू बिग्रिने, स्कार्सहरू रहने, त्यो रहिरहन्छ। अनि व्यभिचार भन्ने कुरा हामी कतिजनालाई लाग्ला यो मेरो प्राइभेट सिन हो, पर्सनल सिन हो, जे पर्छ मै भोगौँला, मलाई मात्र असर पर्ला भन्ने कुरा, तर होइन, पाप भन्ने चिज प्राइभेट अथवा पर्सनल हुँदैन, एउटा क्यान्सर जस्तो भाइरस जस्तो होइन, यसले धेरैलाई असर पार्छ। हस्बेन्ड वाइफमा कुनै एउटा एक्स्ट्रा म्यारिटल अफेयर हुन थालिसकेपछि के हुन्छ भने त्यो जुन थर्ड पर्सन छ उसको लागि बेसी टाइम दिन्छ, उसको लागि बेसी फोकस पाइन्छ होइन, उसको लागि बेसी सोचिन्छ। अनि आफ्नो हस्बेन्ड वाइफसँगको रिलेसन के हुन्छ, कमजोर कमजोर हुँदै जाने, आफ्नो बच्चाहरूसँगको रिलेसन कमजोर कमजोर हुँदै जाने। यसले असर पार्ने भनेको वाइफ, हस्बेन्ड, बच्चाहरू, हाम्रो कम्युनिटी, हाम्रो चर्च सबलाई चाहिँ असर पार्छ। एकजना पास्टरज्यूले सेयर गर्दै हुनुहुन्थ्यो, उहाँले एक दिन सपनामा व्यभिचार गर्नुभएको सपना देख्नुभएछ पास्टरज्यू। अनि निद्राबाट बिउजेपछि बुढीलाई भन्नुभएछ मैले व्यभिचार गरेँ। बुढी रुन थालिहाल्यो। सपनामा भन्न बाँकी थियो पछाडिपट्टि, त्यति मैले व्यभिचार गरेँ भन्न पाएको छैन, बुढी रुन थालिहाल्यो। अनि उहाँले भन्नुहुन्थ्यो मैले बुढीको आँखामा हेरेँ, उसको जुन आँसु देखेँ होइन, एकदम नराम्रो लाग्यो। बच्चाहरूले भने तपाईँले आमालाई चिटिङ गर्नुभयो भने बच्चाहरूको मुहारमा निराशापन। गएर चर्चमा गएर उहाँ कमिटीहरूलाई भन्नुभएको छ मैले व्यभिचार गरेँ। चर्चको कमिटीहरू एकदम निराश, चर्चको कङ्ग्रिगेसन, चर्चको परिवार एकदम निराश, हाम्रो पास्टरबाट यस्तो गर्यो। तर हुन त त्यो सपनामा थियो, पछि उहाँले क्लियरिफाई गर्नुभयो। तर त्यो घटनाबाट उहाँले भन्नुभएको चाहिँ एडल्ट्री भन्ने कुरा, मैले कोहीसँग सेक्सुअल रिलेसन राख्नु भन्ने कुरा, यसले मलाई मात्र असर पार्ने होइन, थुप्रैलाई असर पार्छ यसले है, धेरैजनालाई असर पार्ने कुरा हुन्छ। अनि यो एक्स्ट्रा म्यारिटल अफेयर हुन थालिसकेपछि, एडल्ट्रीको कुरामा लाग्न थालिसकेपछि हामीले आफू आफूलाई यसरी ट्रेन गर्छौँ कि यसरी यस्तो कुरामा पर्फेक्ट गर्न खोज्छौँ कि कुरा कसरी लुकाउने, कुरा कसरी घुमाउने होइन, अनि चिटिङ कसरी गर्ने, झुट कसरी बोल्ने, यो कुरामा बेसी फोकस हुन्छ। किन्तु लुकाउनै पर्ने हुन्छ, झुट बोल्नै पर्ने हुन्छ, अनि यही कुरामा चाहिँ बेसी फोकस हुने हुन्छ। हामी एज अ विश्वासी कि हामीले आफूले आफूलाई यही कुरामा ट्रेन गराउने हो, झुट कसरी बोल्ने, छल कसरी गर्ने, धोका कसरी दिने, कि यसरी हो हामीले आफूलाई आफूले ट्रेन गराउने हो होइन? झुट र छल भन्ने कुरा जहिले पनि शैतानबाट आउँछ, परमेश्वरबाट कहिले पनि आउँदैन। लोयल्टी, मैले पहिला नै एकचोटि यसरी गरेको थिएँ। लोयल्टी भनेको हस्बेन्ड एन्ड वाइफको बिचमा 100% हुनुपर्छ, 100% भन्दा मुनि हुनुहुन्न। 99.99% लोयल्टी भन्ने हुँदैन। म मिराप्रति 99% लोयल छु भन्यो भने तपाईँले के बुझ्नुहुन्छ? म 100% डिसलोयल छु। 99.99% भन्ने लोयल्टी हुँदैन, 100% लोयल्टी चाहिन्छ। जब हामी व्यभिचार गर्न थाल्छौँ, एक त आफ्नो पार्टनरप्रतिको लोयल्टी हुँदैन, अर्को गडप्रति, परमेश्वरप्रतिको वफादारिता लोयल्टी त्यो पनि हुँदैन। हामी दुवैतिर हामीले धोकाबाजी गरिरहेका हुन्छौँ, एक त आफ्नो पार्टनरप्रति, एक अर्को हाम्रो परमेश्वरप्रति। हामीले दाउदको घटना याद गर्छौँ भने दाउदले जब व्यभिचार गर्यो त व्यभिचारलाई लुकाउनलाई उसले के के मात्र गरेन नि। हामी डिटेलमा हेऱ्यौँ भने त एउटा पाप लुकाउन उसले 10वटै आज्ञा भङ्ग गरेको पनि हामी देख्न सक्छौँ। हत्या गर्नेदेखि लिएर षड्यन्त्र गर्नेदेखि लिएर अरूको श्रीमती लिएर आउनेदेखि कुरा, झुट बोल्ने कुरादेखि लिएर है धेरै कुरा कभर गर्नलाई धेरै आज्ञाहरू भङ्ग गरेको छ। तर व्यभिचार भन्ने कुरा यसले बनाउने कुरा के पनि छैन, यसले हरेक कुरा बिगार्ने हो। व्यभिचार भन्ने कुरा आगोसँग खेल्ने हो, पोल्छ पोल्छ, ग्यारेन्टी पोल्छ, ढिलो चाँडो होला तर पोल्छ पोल्छ। धेरैचोटि कपालमा कतिजना सेक्सुअली सेटिस्फाइड नभएर एक्स्ट्रा मेरिटल एफेयरतिर लागिरहेको हुन्छ होइन। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सेक्सुअल सेटिस्फ्याक्सनको लागि पार्टनर चेन्ज गर्दैमा सेक्सुअल सेटिस्फ्याक्सन भन्ने कुरा त्यसले अझ झन् त्यो सेक्सुअल डिजायर बढाउने कुरादेखि लिएर अझ झन् त्यसलाई चाहिँ टेम्पटेसन गराउने कुरा गर्छ, झन् त्यो ट्र्यापमा हो। त्यो एउटा बुझ्नुपर्ने हुन्छ है। हामी पहिलो कोरिन्थी 6:12 हेऱ्यौँ भनेदेखि हाम्रो शरीर चाहिँ व्यभिचारको लागि होइन तर प्रभुको लागि हो भनेको छैन। अर्को हामी अयुब 31:1 हेऱ्यौँ भने कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधेँ। हामी मत्ती 5:28 हेऱ्यौँ भने येशू ख्रीष्टले दिनुभएको शिक्षा त्यही नै छैन। व्यभिचार भनेको हामीले त्यो गर्न पर्दैन, हृदयमा आइसकेको कुरा हुन्छ त्यो। अब देख्ने कुरा भनेको अब लुक एन्ड सी होइन, देख्नु र हेर्नु फरक कुरा हो। कतिचोटि एक्सिडेन्टली देख्ने कुरा हुन्छ, कतिचोटि इन्ट्रेस्टले हेर्ने कुरा हुन्छ होइन। हामी सिडनीमा छौँ, कतिचोटि बिचहरूमा जाँदा देखिन्छ। अब त्यो देखिनु र त्यो हेर्नु चाहिँ फरक कुरा हो। देख्दैमा हामी व्यभिचार हुने होइन, तर कन्टिन्युसली हेर्नु अथवा त्यही हेर्नलाई जानु चाहिँ त्यो चाहिँ हाम्रो व्यभिचारको कुरा आउँछ होइन। जब हामी यो व्यभिचारमा लागेर व्यभिचार गर्दै गर्दै हामी के अरे चर्च आउने अथवा परमेश्वरतिर आउने गर्छौँ भने परमेश्वर र हाम्रो बिचमा डाइरेक्ट रिलेसन हुँदैन, एउटा कभर्ड रिलेसन हुन्छ, छोपिएको relation, double face double standard life जस्तो। परमेश्वरले हामीसँग सम्बन्ध राख्दाखेरि परमेश्वर र हाम्रो बिचमा केही पनि नआएको परमेश्वर चाहनुहुन्छ, केही पनि। परमेश्वर र म जब हामी व्यभिचारतिर लाग्छौँ भनेदेखि त्यो व्यभिचारले त्यो रिलेसनलाई कभर गरिरहेको हुन्छ, ढाकछोप गरिरहेको हुन्छ, देखावटी हुन्छ। अब व्यभिचार क्षमा हुन्छ अथवा हामी हस्बेन्ड वाइफमा पनि कति व्यभिचार क्षमा हुन्छ, तर त्यसले त्यो घाउ चाहिँ कम्प्लिट निको पार्दैन। एक्जाम्पलको लागि कुनै एउटा प्लेट फुट्यो, चार टुक्रा भयो, त्यसलाई जोड्न त सकिएला, फेभिकल लगाएर त्यसलाई जोड्न सकिएला, तर त्यसमा चर्के के हुन्छ अझ पनि देखिरहेको हुन्छ, पहिलाको जस्तो चाहिँ हुँदैन थियो होइन। अनि व्यभिचारको कुरा गर्दाखेरि हामीले बाइबलमा हेर्दाखेरि हामीलाई याद आउने क्यारेक्टरहरू भन्यो भने दाउद सुरुमा होइन, दाउदको व्यभिचारको घटना याद आउँछ, अनि सोलोमनको याद आउँछ, अनि सिम्सोनको याद आउँछ, अनि अम्नोन र तामारको घटना याद आउँछ होइन। हामी विचार गरौँ भने सोलोमन एकदम बुद्धिमानी राजा थियो, ट्र्यापमा पर्यो। सिम्सन बलियो मान्छे थियो, ऊ पनि ट्र्यापमा पर्यो। दाउद जसलाई परमेश्वरले मेरो जस्तै हृदय भएको मान्छे भनेको गडली गर्यो, ऊ पनि ट्र्यापमा परेको छ है। यसको बारेमा अहिले म पछि पनि भनौँला। हुन्छ, यो म्यारिड लाइफमा म्यारिड हस्बेन्ड वाइफको बिचको कुरा त भयो। अब अर्को फर्निकेसन, विवाहभन्दा अगाडिको सेक्स है, प्रिम्यारिटल सेक्स अथवा लिभिङ टुगेदर, विशेष गरी अब जवानहरूमा हुने कुरा होइन। अब कसरी यो लिभिङ टुगेदरको कुरामा मान्छेहरूको लजिक अब जुन अलि हाँसो लाग्दो लजिक हुन्छ, अब विशेष गरी अस्ट्रेलियामा भनौँ, अब दुईजना अलग अलग बस्नुभन्दा सँगै बस्यो भने बरु रेन्ट अलिक कम पर्न होला, बरु त्यो बचेको रेन्ट चाहिँ बरु चर्चमा दशांश दिउँला अथवा गरिबलाई हेरौँला भन्ने कतिको मेन्टालिटी हुन्छ होइन। अब त्यो जुन चाहिँ त्यो चाहिँ जायज होइन, त्यो एकदम सिली रिजन है। त्यो लिभिङ टुगेदर बसेर अनि त्यो पैसा म दशांश दिन्छु भेटिदिन्छु भने त्यो एकदमै त्यो सिली कुरा है। अब यो फर्निकेसन अब जवानहरूसँग रिलेटेड कुरा छैन। अब जवान भनौँ, जवान भन्ने बित्तिकै अब एज त्यस्तै हुन्छ होइन, जोस त्यस्तै, जाँगर त्यस्तै, आँट त्यस्तै, पावर त्यस्तै, जे पनि गर्न सक्ने, आकाशको तारा झार्नेदेखि लिएर बङ्गारा झार्नेसम्मको पनि पावर भएको मान्छे होइन, एकदम त्यो एउटा जोस भएको। अनि यो युथहरूलाई उमेर त्यस्तै हुन्छ, अनि केही कुरा कसैको सजेसन सुन्न मन नलाग्ने, अब उमेर हुन्छ त्यो होइन, अनि कसैको सजेसन सुन्न मन नलाग्ने, कसैको एडभाइस सुन्न मन नलाग्ने, मलाई चाहिँ त्यही गर्छु भन्ने। अनि प्रायः हामीले देख्छौँ my life my choice, my life my rules, मेरो जिन्दगी म आफ्नो तरिकाले जिउँछु, कसैले किन टाउको दुखाउनु पर्यो, जे पर्छ म हेर्छु, अरूले मेरो टाउको दुखाउनु पर्दैन। एज अ क्रिस्चियन हामीलाई my life my choice भन्ने अधिकार छ कि छैन असल, अथवा my life my rules भन्ने अधिकार छ कि छैन? हामीले बाइबलमा हेर्छौँ भने आफूले आफूलाई जिउँदो बलिको रूपमा समर्पण गर भनेर हामी पाउँछौँ। अनि कति ठाउँमा हामी पाउँछौँ येशू ख्रीष्टको रगतद्वारा हामी किनिएका छौँ भनेर पाउँछौँ। समर्पण गरिएको कुरा अथवा किनिएको कुरा त्यो आफ्नो हुँदैन है। यो परमेश्वरको इच्छा अनुसार चल्नुपर्ने जीवन हो, परमेश्वरको चाहना अनुसार चल्नुपर्ने जीवन हो, मेरो चाहना मेरो इच्छाबाट चल्ने कुरा होइन। त्यही भएर my life my choice, my life my rules भन्ने यो स्टेटमेन्ट चाहिँ हामी क्रिस्चियनहरूमा लागू हुँदैन, किनकि हामी परमेश्वरप्रति समर्पण गरिएका हौँ, येशू ख्रीष्टको रगतले किनिएका हौँ, परमेश्वरको इच्छा अनुसार परमेश्वरको चाहना अनुसार चल्नुपर्ने जीवन हुन्छ। अनि एउटा एक्चुली फेसबुकमा देखाएको थिएँ मैले, एउटा सिरियस कन्टेन्ट तर अलिक फनी वेमा लेखाएको थियो। के थियो भन्दा एउटा अहिले यो इन्टरनेटको जमानामा बुवा आमालाई छोराछोरी हुर्काउनलाई दुईवटा कुराको चाहिँ एउटै टेन्सन हुन्छ अरे। एउटा छोराले के डाउनलोड गर्दैछ, अर्को छोरीले के अपलोड गर्दैछ होइन? एउटा छोरीले के अपलोड गर्दैछ, छोराले के डाउनलोड गर्दैछ। अहिलेको टफ च्यालेन्ज। अब अहिले दुवैलाई लागु हुन्छ। आजकल छोराले पनि के अपलोड गर्दैछ, छोरीले पनि के डाउनलोड गर्दैछ, त्यो पनि एप्लाई हुनसक्छ। किनभने हामी अहिले धेरै यो सेम सेक्सको कुराहरूदेखि लिएर धेरै कुरामा छ भने यो दुवैलाई लागु हुने कुरा छ। अब एकचोटि हामी हेरौँ, अब अपलोड गर्ने कुरामा, अब यो चाहिँ विशेष गरी दिदीबहिनीहरूको कुरामा है, अब तर दिदीबहिनी प्लस दाजुभाइ पनि इन्क्लुड हुन्छ है, किनभने यो लुगा लगाएको कुरामा भन्न खोजिरहेको छु है। धेरैचोटि यो लुगा लगाएको कुरा सुन्दाखेरि अब कतिचोटि एउटा बन्धनमा राखे जस्तो, एउटा यति लाउँदा पनि के हुन्छ र यति गर्दा पनि के हुन्छ र भन्ने जस्तो झन् म एउटा बन्धनमा राख्न खोजेको जस्तो कति दिदीबहिनीहरूलाई फिल हुन्छ होइन। अनि तपाईँले सुन्नुहुन्छ कति चर्चहरूमा क्वायरमा बस्दा एमसीमा अगाडि आउँदाखेरि चाहिँ आफू एउटा प्रपर लुगा लगाएर आउनु भन्ने कुरा चाहिँ हामी धेरैचोटि सुनेका छौँ। यो बन्धनमा राख्ने भन्दाखेरि पनि परीक्षा सकेसम्म पर्न नदिने भन्ने कुरा इन्टेन्सन हो कि यो चाहिँ। अब यदि क्वायरमा अथवा एमसीमा अथवा स्टेजमा मण्डलीमा अथवा जहाँ पनि आउँदाखेरि पनि यदि तपाईँ ओपन ड्रेसमा हुनुहुन्छ भने कोही मान्छेको ध्यान तपाईँको बडीतिर जान्छ। यदि तपाईँ क्वायरमा हुन्छ, एमसी हुनुहुन्छ अथवा कसै सुसमाचार सुन्नु जाँदै हुनुहुन्छ भने तपाईँको लुगा यदि ठिक छैन भने उसको ध्यान सुसमाचार सुन्नुभन्दा तपाईँतिर हेर्नमा बेसी फोकस हुन्छ। अब त्यही भएर यो लुगा लाउँदा ध्यान दिनु भनेको छ। तर अब यही कुरामा कतिचोटि आर्ग्युमेन्ट होला, अब हेर्ने मान्छेले जसरी हेर्छ, अब नहेर्ने मान्छेले के अरे बिकिनी लगाए पनि हेर्दैन, हेर्ने मान्छेले बुर्का लगाए पनि हेर्छ। अब सबैको आँखा ठेक्का मैले लिएर राखेको छु र अब होइन, अब मेरो चोइस उसलाई मन पर्दैन भन्दा मैले गर्नुपर्ने हो र यो सोच आउँछ। एउटा स्लोगन पनि आएको थियो नि, मेरो शरीर नाङ्गो होइन तिम्रो नजर बाङ्गो हो भनेको थियो नि। अनि जायज छ यो कुरा भन्नलाई, किन अब कसैले भन्दैमा कसैले हेर्दैमा मैले किन गर्नु, मैले किन लाउनु पर्ने भन्ने त्यो कुरा जायज नै छ। एउटा कुरा भन्न चाहन्छु, एउटा स्टडीबाट के स्टडी अथवा फ्याक्ट त्योबाट अनि केटाहरूको विकनेस भनौँ, एउटा भिजुअल पावर एकदम स्ट्रङ हुन्छ केटाहरूको चाहिँ, प्रायःको है भिजुअल पावर एकदम स्ट्रङ हुन्छ, अनि इमेजिनेसन धेरै स्ट्रङ हुन्छ। कुनै कुरा देखेपछि त्यसलाई एकदमै टाढासम्मको एउटा इमेजिन गर्ने होइन, एउटा भिजुअलाइज गर्ने पावर धेरै हुन्छ। यही कुरा हामीले त्यो मार्केटिङमा अथवा एडभर्टाइजमेन्टमा हेर्दाखेरि कुनै पनि कुरा जस्तै बाइकको एड भयो, कुनै अब ड्रिङ्क्सको एड भयो, कुनै बियरको एड भयो, कुनै पनि कुराको एड हुँदा तपाईँले प्रायः नोटिस गर्नु त्यहाँ केटी राखेको हुन्छ, केटी मोडल राखेको हुन्छ। किनभने त्यो म्यानलाई एट्र्याक्ट गर्ने एउटा त्यो भिजुअल पावरको होइन, त्यसको उनीहरूलाई आइडिया छ कि। धेरैचोटि कुनै पोस्टरमा हेऱ्यो भने नि केटीको पोस्टर अनुसार त्यो कुनै प्रडक्ट राखेको हुन्छ, रिलेटेड छैन तर पनि केटीलाई युज गरेर त्यो एउटा एट्र्याक्सन गर्ने त्यो तरिका युज गरेको हुन्छ। अनि कति केटाहरूको एउटा विकनेस, कतिजना मानिसहरूमा विकनेस हुन्छ। म्यानिक्विन थाहा छ तपाईँलाई, जुन लुगा पसलमा राखिने त्यो मूर्ति हुन्छ नि, त्यो स्ट्याचु त लुगा लगाएर राखेको। कति केटाहरूको यस्तो केस छ, म्यानिक्विनलाई हेरेर पनि उनीहरू टेम्प्टेड हुनेछ, म्यानिक्विनलाई हेरेर पनि उनीहरूलाई त्यो सेक्सुअल डिजायर आउने कुरा छ। अब एउटा विकनेस छ है। अब हामी क्रिस्चियन परिवारमा छौँ, हामी एउटा फ्यामिलीमा छौँ भने अरू कसैको कमजोरी छ भने त्यो कमजोरीमा हामीले साथ दिने हो कि त्यो कमजोरीमा हामीले भड्काउने हो, त्यो बुझ्नु जरुरी छ। अहिलेको कुरा भन्छ कोही केटाहरूको कमजोरी होला, टेम्पटेसन होला, म किन उसलाई टेम्पटेसन भयो भन्दामा म किन मेरो लुगा कम्प्रोमाइज गर्नु भन्ने कुरामा हामी एज अ फ्यामिली सोचौँ, मैले गरेर कसैलाई टेम्पटेसन हुन्छ कि हुँदैन, मैले गरेर कसैलाई अप्ठ्यारो भएको छ कि छैन। यदि मैले गरेर कसैलाई अप्ठ्यारो हुन्छ भने त्यो नगर्दा राम्रो, बाइबल पावलले पनि भनेको छैन, मेरो कामले गर्दा कसैलाई असर पर्छ भने त्यो नगर्दा राम्रो। धेरैचोटि यो विकनेसको कुराहरूमा अरू कमजोरीमा साथ दिने कि नदिने भन्ने कुरामा, जस्तै उदाहरणको लागि कोही फास्टिङ बसिरहेको छ भने फास्टिङ बसिरहेको छ, तपाईँको अगाडि आयो भने तपाईँलाई भोक लाग्छ भने उसको अगाडि खाइदिने कि नखाइदिने, त्यो बुझ्नुपर्ने कुरा हो नि। अब चोइस छ, म यसको अगाडि खाँदिनँ, यसलाई गाह्रो होला भन्ने पनि चोइस छ, यसको भोक यहीसँग छ, आफूलाई भोक लागिरहेछ खाइदियो भनेर अब चप्पा भइरहेछ चप्पा भन्दै खाइदिनु पनि त्यो पनि चोइस छ है। अब त्यही भएर हामी चर्चमा आउँदाखेरि अथवा त्यो लुगा लगाउने कुरामा पनि चोइस छ, यो मेरो चोइस हो, उसले मैले जे लगाए पनि ऊ त हुन्छ नि भन्ने कि अथवा होइन म मेरो कारणले चाहिँ ऊ टेम्पटेसनमा नपरोस् भन्ने। कतिचोटि मान्छेहरू चुरोट खान छोडिरहेको हुन्छ, फेरि त्यही बेलामा चाहिँ अगाडि त्यो चुरोट खाएकै मान्छे देख्नु पर्ने चाहिँ त्यो टेम्पटेसन धेरै आउँछ कि हामी कतिजना हामीले धेरैचोटि हामी उपवास बसाएर याद गरेको छौँ होला, जुन दिन उपवास बसेको हुन्छ त्यही दिन के के हुन्छ है, त्यही दिन कसैको घरमा मोमो पाकेको हुन्छ, त्यही दिन कसैले बार्बी खान बोलाएको हुन्छ, त्यही दिन एउटा भोजको निम्तो आएको हुन्छ है, टेम्पटेसन आउनु हुन्छ नि त्यो, त्यस्तै हुन्छ। तर कतिचोटि कोही पुरुषहरूले पनि एउटा टेम्पटेसनबाट बस्न ट्राई गरिरहेको बेलामा हामीले त्यसलाई प्रोभोक गर्ने होइन, हामीले अझ त्यसलाई बल्झाउने कुरा गरिरहेको छौँ कि उसले नराम्रो सोच्नु नसोच्ने त्यो उसको दोष त उसको हातमा छ, तर हामी चाहिँ त्यो दोषमा इन्भल्भ हुने कि नहुने। हामी मत्ती 18:7 हेर्छौँ भन्दाखेरि परीक्षा त आउँछ नि संसारमा होइन, तर धिक्कार त्यस मानिसलाई जसबाट परीक्षा आउँछ भनेर लेखेको छ। अब म तपाईँ त्यो परीक्षाको लागि भागीदार हुने कि नहुने, मबाट त्यो परीक्षा हुने कि नहुने, हामी एकले अर्कालाई उत्साह दिनुपर्ने, एकले अर्कालाई हौसला दिनुपर्ने हो कि एकले अर्कालाई अझ परीक्षामा पार्ने हो, त्यो विचार गर्नुपर्ने कुरा हुन्छ। अनि यही लुगा लगाएको कुराहरूमा धेरैजना हामीले देख्छौँ, कति सेलिब्रेटीहरू, कतिजना हामी माझमा पनि होला जो एटेन्सन सिकरहरू हुन्छ होइन, लुगाहरू तल सार्नेदेखि लिएर होइन माथि सार्नेदेखि लिएर जुन एटेन्सन सिकरको लागि फेसबुकमा लाइक्स पाउनको लागि अथवा इन्स्टामा फलोवर पाउनको लागि त्यत्तिकै त्यो एउटा हुन्छ नि त्यो एटेन्सन सिकरको रूपमा अपलोडहरू गरिरहेको हुन्छ। अझ उनीहरूकै स्लोगन के भन्छ, I don't seek attention, attention seeks me भन्दै आउँछ फेरि अझ कि। बटम लाइन चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन जियाए हाम्रो बोली व्यवहारबाट परमेश्वरको महिमा हुनुपर्छ, त्यो हामीलाई थाहा छ। र बटम लाइन चाहिँ के हो भने हाम्रो लुगा लगाइबाट पनि परमेश्वरलाई महिमा भएको छ कि छैन, त्यो पनि हामीले विचार गर्नुपर्छ। हाम्रो हरेक कुराबाट परमेश्वरलाई महिमा भएको छ कि छैन, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यो लुगा लगाएर, यो सर्टेन लुगा लगाएर परमेश्वरलाई महिमा हुन्छ भने that's fine, त्यसमा प्रब्लम छैन। स्टाइलिस हुनु, एट्र्याक्टिभ हुनु, फेसनेबल हुनु प्रब्लम छैन। तर स्टाइलिस, एट्र्याक्टिभ अनि फेसनेबल, स्टाइलिस हुनु र स्टाइलिस देखिन खोज्नु र सेक्सी देखिन खोज्नु फरक कुरा हो। यो एउटै कुरा होइन है, विचार गर्नुपर्ने कुरा छ। धेरैचोटि फेसनको नाममा, स्टाइलको नाममा आफूलाई चाहिँ कस्तो लुगा लगाइरहेछ त्यो हामी विचार गरिरहेको हुँदैनौँ। अब अर्को कुरा अघि भनेको चाहिँ छोराले डाउनलोड गर्ने कुरा भनेर बुझिहाल्नु भयो होला, पोर्नोग्राफीको कुरा भन्दैछु है। पोर्नोग्राफी अहिलेको जमानाको एकदमै ठुलो एउटा समस्या, इस्यु छ होइन, विशेष गरी युथहरूमा मात्र होइन, धेरै एजेड पर्सनहरूमा पनि यो पोर्नोग्राफीको लत एकदम एकदम छ। पोर्नोग्राफीको कुरामा नि अब मान्छेले भन्ला नि एकचोटि भिडियो हेर्दामा के हुन्छ र, एउटा भिडियो हेर्दामा के हुन्छ र, अहिले भाइरल भइरहेको सेलिब्रेटीको कुनै लिक सेक्स भिडियो छ त्यो हेर्दामा के हुन्छ र, म ह्यान्डल गर्न सक्छु, म हेर्न सक्छु, मलाई त्यस खासै फरक पर्दैन। एकछिन मैले युट्युबमा एउटा गवाई हेरेको थिएँ, एउटा अफ्रिकाको चर्च थियो, उसको एउटा गवाई हेरेको थिएँ। पोर्न एडिक्सन भएको रहेछ त्यो मान्छेलाई पहिला। पोर्न एडिक्सन, यति पोर्न हेर्नु पनि, यति काममा भयो, अफिसमा भयो, अफिसमा हेर्नु पनि, घरमा भयो, घरमा हेर्नु पनि, त्यो पोर्नको एडिक्सन एकदमै भएको। अन्त पोर्न एडिक्सनबाट हुँदा हुँदै उसलाई मास्टरबेसनको एडिक्सन हुन थाल्यो। अनि उसले त्यो बिस्तारै कामहरूमा पनि कामहरू इफेक्टिभ नहुने, कामबाट पनि इफेक्टिभ नभएर कामबाट निकालेको कुराहरू सेयर गर्छ। यहाँसम्म त्यति नौलो कुरा थिएन, किनभने यतिसम्म हामी प्रायःलाई थाहा भएको कुरा हो। तर नेक्स्ट उसले के गर्यो भने मेरो पोर्न एडिक्सनले गर्दाखेरि मेरो वाइफसँग डिभोर्स भयो भने मलाई अचम्म लाग्यो, पोर्न एडिक्सन भएर डिभोर्स पनि कसरी हुँदो रहेछ भने। अनि उसले सेयर गर्न थाल्यो कसरी मेरो पोर्न एडिक्सनले डिभोर्स भयो भन्दाखेरि उसलाई त्यो पोर्न एडिक्सन, उसलाई त्यो पोर्न हेर्दा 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 जुन त्यो पोर्न स्टार गर्ने केटीहरू हुन्छ उसलाई हेर्दा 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 उसले आफ्नो वाइफलाई पनि त्यसरी नै एक्ट गर्न गरेको छ है। He wanted his wife to act like porn star. वाइफले सकेन, वाइफले गर्न मानेन, त्यसपछि सुरु भयो खटपट, त्यसपछि डिभोर्ससम्म पुग्यो। एउटा पोर्न हेर्दैमा के हुन्छ र भन्ने यदि तपाईँ सोच्नुहुन्छ भने त्यसको नतिजा कहाँसम्म छ हामी सोच्न सक्दैनौँ, कहाँसम्म पुग्न सक्छ। शैतानले एउटा सुन्नुभएको छ कि छैन वचन, शैतानले हाम्रो हृदयमा, पुरै हृदयमा कब्जा गर्न सुरुमा खोज्दैन। उसले के भन्छ, पुरै हृदय मलाई चाहिँदैन, पुरै हृदय त आफैले परमेश्वरलाई दिए जेसुकै दिए, तर मलाई एउटा किल्ला झुन्ड्याउने ठाउँ मात्र दिए हुन्छ। सुन्नुभएको छ होला है यो वचन, एउटा किल्ला झुन्ड्याउने ठाउँ मात्र दिए मलाई भने ठिकै छ, एउटा किल्ला झुन्ड्याउने ठाउँ कति नै दिनु खाने हो रे, ल ले। शैतानले किल्ला झुन्डाउँछ त्यहाँ, अनि त्यो किल्लामा मासु लिएर झुन्डिन्छ त्यसले। त्यो मासु एक दिन दुई दिनमा चाहिँ कुहिँदै जान्छ, गनाउँदै जान्छ, गनाउँदै जान्छ, त्यसपछि त्यो पुरा ठाउँ नै के हुन्छ, गनाउने भनिन्छ। सुरुवात एउटा सानोबाट कुरा हुन्छ। यति हेर्दैमा यति गर्दामा के हुन्छ र भन्ने सोच्नुहुन्छ भने यसको रिजल्ट एकदमै टेरिबलसम्म पुग्न सक्छ। र पोर्न एडिक्सनबाट धेरैजना मास्टरबेसनको एडिक्सनमा पनि पुगिरहेको छ। मास्टरबेसनको एडिक्सन, मास्टरबेसनको यो इस्यु पनि यति ठुलो छ कि हामी कतिजनाले बुझेका छौँ कि छैनौँ। मास्टरबेसनले सेक्सुअल डिसफङ्सन एकदम बढाइरहेको छ। कसरी भन्नाले जुन पोर्न हेरिन्छ, त्यसपछि जुन मास्टरबेट गरिन्छ, अनि त्यो कतिजनालाई एउटा बानी के हुन्छ भने त्यो मास्टरबेट गर्दाखेरि म्यागजिन हेर्नै पर्ने, सेक्स म्यागजिन हेर्नै पर्ने, सेक्स भिडियो हेर्नै पर्ने, जुन त्यो गर्दा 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 दिमागलाई ट्रेन यस्तो हुन्छ कि पछि उनीहरूले बिहे गरिसकेपछि आफ्नो वाइफसँग सेक्स रिलेसन गर्दाखेरि पनि कतिजनालाई यो रोग लागेको छ कि उनीहरूलाई त्यो सेक्स म्यागजिन हेरेर मात्र गर्न सक्ने अथवा पोर्न भिडियो हेरेर मात्र सेक्स गर्न सक्ने सम्मको रोग लागेको छ।
किनभने त्यो उसको उनीहरूको मेन्टालिटी त्यहीबाट ट्रेन भएको छ, भएको छ, भएको छ। अनि सेक्सुअल लाइफमा, उनीहरूको म्यारिड लाइफमा बिगार्ने काम। कतिलाई लाग्ला पोर्नोग्राफी हेरे मास्टरबेसनको लत छ भने बिहे गरेपछि सल्भ हुन्छ भने नभएको केस धेरै छ। किनभने त्यो मास्टरबेसन गर्दा गर्दा, यो पोर्नोग्राफी हेर्दा हेर्दा कति एडिक्सनले गर्दा उनीहरूको दिमागमा त्यो जरा काटिसकेको छ। त्यो भने धेरै सिरियस कुरा छ। कतिजनालाई लाग्छ त्यो पोर्नोग्राफी हेर्दाखेरि बुझ्दैन कि पोर्नोग्राफी एउटा एक्टिङ, एउटा फेक हो होइन, फेक ब्रेस्ट युज गरेको हुन्छ, फेक सेक्स अर्गानहरू युज गरेको हुन्छ, फेक अर्ग्याजम हुन्छ, होइन, सबै फेक हो, त्यो बुझ्दैन। तर उनीहरूको दिमागमा के हुन्छ, रियालिटीमा यही हुन्छ, रियल लाइफमा यही हुन्छ। बिहे गरेपछि अथवा आफ्नो हस्बेन्ड वाइफबाट चाहिँ एक्सपेक्टेसन के हुन्छ, त्यही एक्सपेक्टेसन हुन्छ, एक्सपेक्टेसन मिट हुँदैन, अनि त्यसपछि प्रब्लम छ। सेक्सुअल लाइफ डामाडोल हुँदै जान्छ, त्यसपछि फिजिकल लाइफ, त्यसपछि स्पिरिचुअल लाइफमा आएर सब डामाडोल बनाउने कुरा हुन्छ। आज हामीले पोर्नोग्राफी हेरेर अथवा यो मास्टरबेसनको एडिक्सनमा लागेर जुन यो शरीर छ, जुन पवित्र आत्माको मन्दिर हो, के गरिरहेका छौँ हामीले आफ्नो शरीरलाई, कसरी युज गरिरहेका छौँ आफ्नो शरीरलाई? धेरैचोटि भन्छ मान्छेहरूले, आज यो लास्टचोटि हेर्छु, अन्तिमचोटि हेर्छु, त्यसपछि हेर्दैन, अथवा यो अन्तिमचोटि गर्छु त्यसपछि गर्दिनँ। त्यो अन्तिमचोटि कहिले पनि हुँदैन। किनभने त्यो अन्तिमचोटि भनेर जब तपाईँले हेर्नुहुन्छ, गर्नुहुन्छ, त्यसको मतलब तपाईँले खुवाइरहनुहुन्छ, you're feeding. जब फिडिङ गर्नुहुन्छ त्यसपछि ग्रो त हुन्छ हुन्छ, फिड नै नगर्नुहोस् ग्रो हुँदैन। आज अन्तिमचोटि हेर्छु भनेर त्यसपछि झन् खुवाउनुहुन्छ, त्यसपछि फेरि बढ्छ। धेरै युथहरूमा समस्या यो छ, लास्टचोटि, आज लास्टचोटि, आज लास्टचोटि भन्दा पनि धेरै लास्टचोटि भनेको कतिचोटि पछि कतिचोटि पछि है। एउटा घटना हेर्नु, दोस्रो सामुएलको 13 अध्यायमा है, हुन त यो पुरै पढ्दिनँ म, तपाईँलाई थाहा छ होला, अम्नोन र तामार, दोस्रो सामुएल 13 अध्याय। यसमा म पुरै त पढ्दिनँ, लामो छ। दाउदको छोरा अम्नोन है, अनि उसको सौतेनी बहिनी तामार। त्यहाँ हामीले हेऱ्यौँ भने अम्नोन चाहिँ आफ्नो त्यो सौतेनी बहिनी तामारसँग एकदमै के भन्छ लभमा परेको हुन्छ, एकदमै मन पराउँछ उसले। हामीले यसमा 2 अध्यायमा हेऱ्यौँ भने अम्नोन आफ्नी सौतेनी बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए। यति व्याकुल भयो, यति लभको कुरामा यति भयो कि रोगाउँदै गयो, आफूलाई रोग लाग्नेसम्म, खाना छैन, निन्द्रा छैन, त्यो भोक छैन, चैन छैन, यतिसम्म उसलाई त्यो प्रेम छ नि लाग्यो कि ऊ एकदम रोगाउँदै गयो, त्यति हदसम्मको उसको प्रेम देखिन्छ कि त्यहाँ। अनि उसले बोलाउँछ बहिनीलाई, बहिनीलाई खाना बनाउनु भनेर बोलाउँछ, घरमा बोलाउँछ, त्यसपछि उसले बहिनीलाई रेप गर्छ, बहिनीमाथि व्यभिचार गर्छ, सौतेनी बहिनीमाथि। अनि हामीले यो भर्स 15 हेऱ्यौँ भने, 14देखि पढ्छु म। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन् र तिनलाई जबरजस्ती गरेर समातेर तिनको बेइज्जत गरी तिनीसँग सुते। 15, त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने उठेर गइहाल। यहाँ एक्चुअली हेर्नु त अघिसम्म त्यस्तो प्रेम गरेर त्यस्तो व्याकुल भएर रोगाउँदैसम्म गएको मान्छे एकचोटि उसँग सेक्सुअल रिलेसन हुने बित्तिकै उसले घृणा गर्न लाग्यो। एक हप्तापछि, एक महिनापछि, 2 महिनापछि होइन, सेक्स हुने बित्तिकै घृणा गर्न थाले। लेखेको छ अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। यो छिनका छिन, यो एकै छिनमा यस्तो ड्रास्टिक चेन्ज किन होला? किनभने त्यो लभ थिएन, त्यो लस्ट थियो। प्रेम भन्दा पनि त्यो लालसा थियो। लालसा पुरा भयो, सक्यो। माया भन्दा पनि त्यो एउटा त्यो क्रेजी लभ जस्तो देखिन्छ, माया भन्दा पनि त्यो लस्ट, LUST है, एउटा लालसा मात्र थियो। आजको जवानहरूमा, धेरै जस्तो जवानहरूमा पनि त्यो यही एउटा छ, I love him, I love her भन्दा भन्दै I lust in her, I lust him in, त्यो बुझिरहेको हुँदैन। प्रेम जस्तो लाग्छ, लभ जस्तो लाग्छ, तर कतिचोटि लस्ट भइरहेको कुराहरू हुन्छ। धेरैचोटि। अनि बिहेभन्दा अगाडि सेक्सुअल रिलेसन राख्ने कुराहरूमा होइन, प्रिम्यारिटल सेक्सको कुराहरूमा, एटलिस्ट सेक्स भयो भने यो रिलेसन मेन्टेन होला कि भन्ने कुरामा, त्यो सोचमा कतिजना सेक्सुअल रिलेसनमा पर्छ। तर त्यसले रिलेसन बनाउनु भन्दा पनि झन् एउटा डरको, झन् एउटा गिल्टीको झन् बढाउँछ। यदि कुनै रिलेसनसिप मेन्टेन गर्नलाई तपाईँ बेडसम्म पुग्नुपर्ने अवस्था छ भने त्यो रिलेसनलाई त्यहीँ छोडिदिएर राम्रो। परमेश्वरले त्यो अवस्थासम्म कहिले पनि लानुहुन्न। कुनै रिलेसनसिप मेन्टेन गर्नलाई तपाईँले बेडसम्म पुग्नुपर्ने अवस्था। पहिलो कोरिन्थी 13:6 हेऱ्यो भने प्रेम खराबीमा प्रसन्न हुँदैन, ठिक कुरामा रमाउँछ। यदि यो प्रेम हो भने खराब कुरा, प्रिम्यारिटल सेक्स, यसमा प्रसन्न हुने चान्सै छैन। यदि त्यो प्रेम हो भने प्रेम खराबीमा प्रेम ठिक कुरामा रमाउँछ। यही फर्निकेसन कुराले आजकल एबोर्सनको कुराहरू कति बढेको छ होइन। एबोर्सन जसले जे जति भने पनि एबोर्सन भनेको मर्डर हो, हत्या हो। यो एउटा व्यभिचारको कुराले कहाँसम्म पुग्छ त्यो नतिजा हामीले हेर्न सक्छौँ है। अनि हामी हेर्न सक्छौँ आजकल एउटा दुःखको कुरा मण्डलीमा कतिचोटि चर्च डिसिप्लिनको कुराहरूमा होइन, कतिलाई अब अनुशासन राख्ने कुराहरूमा प्रायः जसो के छ भनेको यही व्यभिचारको कुरामा चाहिँ धेरै छ। कति दुःख लाग्दो कुरा छ नि, एउटा विश्वासी जगतमा पनि व्यभिचारको कारणले गर्दाखेरि एउटा चर्च डिसिप्लिन राख्नुपर्ने कुरा छ। अब चर्च डिसिप्लिन भनेको कसैलाई जज गर्ने, त पापी होस् त दोषी होस् भनेर देख्नु खोजेको होइन। कोही लिडरलाई कोही पास्टरहरूलाई इच्छा लाग्दैन आफ्नो मण्डलीको भाइ बहिनीहरूलाई डिसिप्लिनमा राख्ने कुरामा, कसैलाई पनि रहर हुँदैन। तर त्यो बाध्यता हुन्छ, कतिचोटि करेक्सन गराउनु पर्ने कुराहरूमा हुन्छ। किनभने त्यो एउटा अघि भने पाप भनेको क्यान्सर एउटा भाइरस जस्तो हो, त्यो बढ्दै बढ्दै जाने कुरा हो। कति विडम्बना कुरा छ कि आज व्यभिचारको कारणले मण्डलीमा कतिजनालाई चर्च डिसिप्लिनमा राख्नुपर्ने कुरा हुन्छ। हामी कतिजना रिलेसनसिपमा हुनु, रिलेसनसिपको लिमिट बुझौँ होइन। यो कुरा गर्दाखेरि परमेश्वरलाई महिमा हुन्छ कि हुँदैन त्यो बुझ्न पनि हामीले जरुरी छ। अब चर्च डिसिप्लिन राख्दाखेरि कतिजनाले अब फेरि चर्च डिसिप्लिनमा पनि एउटा समस्या के छ भने चर्च डिसिप्लिनमा राखिसकेपछि कतिजना मान्छेहरूको फेरि यो कन्फ्रन्ट गर्ने बानी हुन्छ, यो त दोषी हो, यो त पापी हो, यो त यस्तो खतम रहेछ। त्यो जज गर्ने अधिकार हामीलाई छैन है। हामीले व्यभिचारी स्त्री र येशू ख्रीष्टको हामीले घटना हेऱ्यौँ भने जुन व्यभिचारीले लिएर आएको हुन्छ ढुङ्गाले हान्नला भनेर, अनि कसैले ढुङ्गा हान्दैन, जसले आजसम्म पाप गरेको छैन त्यसले ढुङ्गा हान्नुहोस्, कसैले पनि हान्दैन। त्यसपछि येशू ख्रीष्ट भन्छ कसैले दण्ड दिनु तिमीलाई दिएन। अनि येशू ख्रीष्टले के भन्छ, म पनि दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर, म दण्ड दिन्न, गएर पाप नगर। तर कतिचोटि हामी चर्च मेन्टालिटीमा के हुन्छ, पहिला पाप नगर अनि त्यसपछि दण्ड दिन्न हुन्छ। फरक छ है। म दण्ड दिन्न, अब गएर पाप नगर भन्नु र पाप नगर अनि म दण्ड दिन्न, फरक छ। कति हामी चर्च डिसिप्लिनको कुराहरूमा यो कुरामा नि मण्डली चाहिँ अलिकति सजग हुनुपर्छ है। अब सोल्युसन के त, जुन यो एडल्ट्री व्यभिचारको सोल्युसन हामी पहिलो कोरिन्थी 6:18 हेऱ्यौँ भने व्यभिचारबाट अलग बस भनेर लेखाएको छ। अझ इङ्ग्लिसमा हेऱ्यो भने फ्री फ्रम सेक्सुअल इमोरालिटी, भाग, फ्री फ्रम सेक्सुअल इमोरालिटी, भाग्नु कुरा। अब कतिवटा लाग्ला किन भाग्ने र शैतानसँग लड्नुपर्छ भिड्नुपर्छ भन्ने होला होइन। अब बुझ्नुपर्ने कुरा के छ भने भाग्नु भनेको डराउनु, भाग्नु अथवा हार्नु हरेक केसमा है। येशू ख्रीष्ट पनि कतिचोटि भिडहरूबाट भाग्नुभएको छ, लुकेर जानुभएको छ है। भाग्नु भनेको डराउने कुरा होइन। हामी फुटबल खेल्नेहरूलाई फुटबलको बारेमा नलेज भएकोहरूलाई थाहा होला, एट्याक मात्र गर्न जानेर गेम जितिँदैन, डिफेन्ड गर्नु पनि जान्नुपर्छ है। खालि डिफेन्ड लुज गरेर एट्याक मात्र गर्न थाल्यो भने काउन्टर एट्याकमा फेरि गोल आइन्छ है। त्यही भएर यो भाग्नु भन्ने कुरा चाहिँ यो डराउने होइन, शैतानसँग हार्ने भन्ने कुरा होइन। अब भाग्ने त भाग्ने, तर फेरि कता भाग्ने त्यो पनि बुझ्नु पऱ्यो फेरि। अब भागेछ भागेछ फेरि घुमी फेरि फेरि भागेर जाउन भागेर त्यहीँ आइपुग्यो भने फेरि घुमी फेरि रुम्जा टाढो भन्ने जस्तो फेरि घुमी फेरि त्यहीँ आइपुग्ला होइन। Run from it and run to God है। Run from it and run from God. व्यभिचारबाट भाग, भागेर परमेश्वर कहाँ जाऊ। तर गल्ती कतिचोटि के हुन्छ भने भागेर त गइन्छ, हामी संसारतिर जान्छौँ, हामी साथीभाइतिर, हामी इष्टमित्रतिर जान्छौँ, अनि सही सल्लाह पाउनुको सट्टा हामी झन् उक्साउने, झन् यस्तो राम्रो अपर्च्युनिटी त गर्दै एक्सपिरियन्स नगर्नुपर्छ। जिन्दगीमा हो सबै कुरा एक्सपिरियन्स गर्नुपर्छ, सेक्स पनि एक्सपिरियन्स गर्नुपर्छ, गर्दै रङ एडभाइस आउने कुरा हुन्छ। त्यही भएर run from adultery and run to God है। अनि परमेश्वरतिर भाग्नुको फाइदा अथवा परमेश्वर भाग्नु भने के हुन्छ, हाम्रो चाहिँ एउटा डिस्ट्र्याक्सन हुने चाहिँ एउटा राम्रो कुरा। संसारतिर डिस्ट्र्याक्सन हुने परमेश्वरतिर डिस्ट्र्याक्सन हुन्छ, जसले हाम्रो एउटा हाम्रो विश्वास, हाम्रो फेथलाई पनि अझ बलियो बनाउने कुरा हुन्छ। हामीले उत्पत्तिमा हेऱ्यौँ भने योसेफ र पोतिफरको श्रीमतीको घटना याद छ है। पोतिफरको श्रीमतीले योसेफलाई व्यभिचार गर्न लगाएको हुन्छ। हामी उत्पत्ति 39:10 हेऱ्यौँ भने पोतिफरको श्रीमतीले हरेक दिन योसेफसँग कुरा गरेको हुन्छ व्यभिचारको लागि, तर योसेफ हरेक दिन परमेश्वरसँग कुरा गरेको हुन्छ। पोतिफरको श्रीमती योसेफसँग हरेक दिन उक्साउन कुरा गरेको हुन्छ, तर योसेफ हरेक दिन परमेश्वरसँग कुरा गरेको हुन्छ। Run from it, run to God, परमेश्वरसँगको सम्बन्ध बढाउने कुरा। अर्को सेल्फ कन्ट्रोल। हामीलाई पवित्र आत्माको 9वटा फल हामीलाई थाहा छ होइन। सेल्फ कन्ट्रोल, आत्मसंयम। अब त्यो आत्मसंयम, सेल्फ कन्ट्रोल गर्ने कुरा भनेको परमेश्वरसँग नजिक भएपछि, परमेश्वरसँग कनेक्ट भएपछि मात्र हुने कुरा हो। कति हामी परमेश्वरतिर गइरहेका छौँ, कति हामी परमेश्वरसँग नजिक भइरहेका छौँ, कति पवित्र आत्मासँग नजिक भइरहेका छौँ, जति हुन्छौँ अनि हामी सेल्फ कन्ट्रोल हामी बढाउन सक्छौँ। विचार गर्नु पर्ने कुरा यो शरीरको लडाइँ होइन, यो आत्मिक लडाइँ। म आफूले कन्ट्रोल गर्छु, म आफूले ह्यान्डल गर्छु भनेर सकिने कुरा होइन है।
हामी यदि व्यभिचारमा फँसेका छौँ भने पश्चाताप गर्न जरुरी छ। हामी दाउदको घटनालाई हेर्छौँ भने दाउदलाई व्यभिचार गरिसकेपछि कति समयपछि नाथन अगमवक्ताले आएर भनिसकेपछि जुन त्यो धनी मान्छे र गरिबको त्यो पाठोको उखान भनिसकेपछि त्यो मान्छे को हो भनेर दाउद रिसाएपछि नाथनले भन्छ त्यो मान्छे तपाईँ नै हो, दाउदलाई भनेको छ। दाउदलाई उसको पाप देखाइदिएको छ। त्यसपछि याद गर्नु, दाउदले कुनै एक्सक्युज बनाएको छैन। दाउदले सिधै पश्चाताप गरेको छ, मैले परमेश्वरको विरुद्धमा काम गरेँ। यदि हामी कुनै व्यभिचारमा कुनै लागेका छौँ भने कुनै बहानाबाजी नगरिकन हामी सिधै पश्चाताप गरौँ। भजन सङ्ग्रह 51 पढ्छौँ भने दाउदको पश्चातापको हामीले पढ्न सक्छौँ त्यसमा, होइन? अनि यो व्यभिचारको चाहिँ क्षमा हुन्छ, तर क्षमा हुनुको मतलब यो होइन कि फेरि परिणाम भोग्नु नपर्ने होइन। Forgiveness doesn't mean you don't have to face consequences. भोग्नै पर्ने हुन्छ। दाउदले जुन व्यभिचार गर्यो त्यसको नतिजा छोरा मर्यो। सोलोमन राजा जसलाई धेरै श्रीमतीहरू थियो तैपनि अरू जातिको सँग के अरे अरू जातिको श्रीमती नलाउनु भन्दा भन्दै त्यो फसेपछि उसको छोराको पालामा इजरायल राज्य नै दुई टुक्रा भयो। एउटा देशलाई सँगै असर पर्ने छ। सिम्सोन हामीले न्यायकर्तामा हेऱ्यो भने एउटा प्रोस्टिट्युटसँगको उसको कुरा छ, होइन? त्यसपछि दलिलाले उसलाई विश्वासघात गरेको कुरा छ, उसलाई आफ्नो ज्यान गुमाउनु पर्यो। नतिजा चाहिँ हामी सबैले भोग्नै पर्ने हुन्छ र हामीले गर्नुपर्ने भने एकअर्का निम्ति प्रार्थना गर्नुपर्ने कुरा, एकले आफ्नो कमजोरी स्वीकार गर्नुपर्ने कुरा, आफ्नो कन्फेस गर्नुपर्ने कुरा र मण्डलीले एज अ फ्यामिली भइसकेपछि उसको निम्ति प्रार्थना गर्नुपर्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ। र प्रार्थना गर्नुपर्ने कुरा हाम्रो मण्डलीका लिडरहरूको निम्ति, पास्टरहरूको निम्ति गर्नुपर्ने हुन्छ। आज हामी धेरै देखेका छौँ होला जहाँ पास्टरहरू व्यभिचारमा परेको धेरै सुनेका छौँ। अब यो नसोच्ने कि पास्टर, एल्डर, डिकनहरू भनेको एकदमै ठिकठाक हुन्छ, उनीहरूलाई केही नआउँदैन, आउँछ। हामी पास्टर, एल्डर, डिकनको लागि पनि प्रार्थना गर्नुपर्ने हुन्छ। हामी आफ्नो निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। म ह्यान्डल गर्न सक्छु, म यो गर्न सक्छु, होइन। आज सिम्सोन जस्तो बलियो मान्छे त फस्न सकेको छ भने, सोलोमन जस्तो बुद्धिमान मान्छे त फस्न सकेको छ भने, दाउद जस्तो परमेश्वरको हृदय भएको मान्छे त फस्न सकेका छ भने तपाईँ र म फस्न नसकिने कुरा के छ? शरीरमा भरोसा नराख्नु भनेर पावलले भनेको है। म अन्त्यतिर आइसकेको छु है। अब यो सेक्स भन्ने चिज चाहिँ हामीले हेरौँ, सेक्स भनेको it's between husband and wife, full stop. Comma पनि होइन, एस्ट्रिक पनि होइन, हाइफन पनि, के पनि होइन, full stop. Sex is between husband and wife, no if no but है। त्यतिमै सकियो त्यो कुरा। हामीले ऊ एसाव र याकुबको उत्पत्ति 25:31 एसाव र याकुबको घटना थाहा छ। ज्येष्ठ अधिकार, एसावले एउटा भोक लगाएर हुन्छ, भोकको चुरोमा आएर मलाई खाना दियो भन्दाखेरि याकुबले मलाई तेरो ज्येष्ठ अधिकार दियो भन्दाखेरि भोकको सुरुमा उसले के भन्छ, लाली मलाई किन चाहियो भनेर दियो। एउटा खानाको लागि उसले ज्येष्ठ अधिकार गुमाएको छ। आज हामी सेक्सुअल डिजायरको लागि 5-10 मिनटको जुन प्लेजरको लागि परमेश्वरको सन्तान हुने अधिकार हामीले बेचिरहेका छौँ कि एउटा टेम्पोररी सेटिस्फ्याक्सनको, टेम्पोररी प्लेजरको लागि हामीले एउटा पर्मानेन्ट अनन्त जीवनको होइन, अनन्तको अधिकारको हामीले गुमाइरहेका छौँ कि त्यो पनि विचार गर्नु जरुरी छ है। मैले अघि पनि भने हामी यो संसारमा धेरै यो नकारात्मक कुराहरू, न्युडिटीका कुराहरू, यो सेक्सुअल कन्टेन्टको कुराहरूबाट घेरिरहेका छौँ होइन। हामी एउटा समुद्रमा छौँ, चारैतिर हामी यही कुराले घेरिरहेका छौँ। माछा जुन समुद्रमा हुन्छ, माछा समुद्रको पानी एकदम नुनिलो नुनिलो पानी हुन्छ होइन। त्यस्तो नुनिलो पानीमा बसेको माछा तपाईँले लिएर आएर घरमा पकाउँदाखेरि अझ पनि नुन हाल्नुपर्छ कि, याद गर्नुभएको छ नि। त्यस्तो नुनिलो पानीमा भएको माछा पनि घरमा ल्याएर पकाउँदा अझ नुन हाल्नुपर्ने कुरा हुन्छ। किनभने त्यो माछाले बाहिर जतिको नुनिलो छ त्यो आफ्नो शरीरभित्र जान दिएको छैन कि, उसले मेन्टेन गरिराखेको छ। आज हाम्रो वरिपरि पनि यस्ता नुनका सल्टको कुराहरू, यस्तो सेक्सुअल कन्टेन्टको एडल्टको कुराहरू धेरै छन्। हामीले आफूभित्र जान दिने कि नदिने? कतिचोटि हामी आइल्यान्डमा एउटा टापुमा फसेको होला, चारैतिर समुद्रको पानी होला, प्यास लाग्यो भने प्यास खानु, त्यो पानी खानु खोज्छौँ होला, तर सल्ट वाटर जुन त्यो नुनिलो पानी छ त्यसले प्यास मेटाउने, प्यास झन् बढाउने कुरा हुन्छ, झन् झन् बढाउँछ, झन् झन् बढाउँछ र अन्तमा तपाईँको डेथसम्म हुनसक्छ। किडनीले ह्यान्डल गर्न नसक्ला, डेथसम्म हुनसक्छ। त्यो जति पनि हामी यो चारैतिर हाम्रो जुन यो सेक्सुअल कन्टेन्ट, यो व्यभिचारका कुराहरू थुप्रो छन्, यिनीहरूलाई आफूभित्र जान दिनुहुन्न, यसमा फस्नुहुन्न। Don't drink it. एकचोटि टेस्ट गर्न थाल्यो, म यसको प्यास बुझाउन थाल्छु भनेर लाग्यो भने त्यसले प्यास निभाउने होइन, झन् झन् बुझाउँदै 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 बढाउँदै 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 लाने हुन्छ। येशू ख्रीष्टले मत्ती 5:28 भन्नुभयो जस्तो व्यभिचार चाहिँ कुनै एक्ट गरेर होइन, व्यभिचार भनेको चाहिँ हृदयमा आउने कुरा हो। देख्ने बित्तिकै कसैले आँखाले हेरेर पनि व्यभिचार गर्ने कुरा छैन। Adultery doesn't begin below the belt, it begins above the neck. व्यभिचार सुरु हुने भनेको कम्मर मुनिबाट होइन, घाँटी माथिबाट, मतलब दिमागमा, हृदयमा कन्ट्रोल गर्नुपर्ने, सेल्फ कन्ट्रोल, परमेश्वरसँग शक्ति मागेर। कसैले पहिलो थेसलोनिकी 4:3-5 पढिदिनुहुन्छ? म अन्त्यमा आइसकेँ। पहिलो थेसलोनिकी 4:3-5।
तिनीहरू विवाह निषेध गर्छन्। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सृजनु भएका भोजनहरूबाट अलग्ग बस्ने आदेश दिन्छन्। परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी असल सेवक हुनेछौ।
पहिलो थेसलोनिकी हो?
ए सरी, म पहिलो तिमोथी पढिरहेको छु, सरी।
पहिलो थेसलोनिकी 4:3-5 है।
फेरि पढिदिउँ?
हुन्छ।
किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ।
काम वासनाबाट अलग बस, पावलले भनेको कुरा है। अघि पनि भने यो व्यभिचार भन्ने कुरा एक्टमा होइन, गर्ने कुरामा होइन, यो चाहिँ इमेजिनेसनमै हामीले व्यभिचार गरिसकेका हुन्छौँ होइन। त्यही भएर सबभन्दा असल कुरा जब यो फर्स्ट थिङ्किङ आउँछ व्यभिचारको, त्यहीँनिर त्यसलाई हटाउन सक्यो, त्यहीँनिर रोक्न सक्यो भने हामीले सजिलो पर्छ। Watch your thoughts, they become word है। Watch your word, they become action. Watch your action, they become habit. Watch your habit, they become character. सुरुमा थिङ्किङमा, थट्समै हामी किल गर्न सक्यौँ भने हामीलाई सजिलो हुन्छ। त्यो थिङ्किङमा सुरुमा थिङ्किङ आउने बित्तिकै हामी त्यसमा रमाउन थाल्यौँ, त्यसमा इन्जोय गर्न थाल्यौँ भने त्यसले झन् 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 हामीलाई बिगार्न लान्छ। पहिलो कोरिन्थी 6:13 लेखेको छ, शरीर व्यभिचारको निम्ति होइन, प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति। यो शरीरबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ है। यो शरीर कुनै पापको लागि, कुनै व्यभिचारको लागि होइन, यो शरीर चाहिँ परमेश्वरको महिमाको निम्ति हो। व्यभिचारको सम्बन्धमा अरू बाइबल वर्सहरू हेर्न मन छ भने हामी हितोपदेशमा पाउँछौँ। हितोपदेश 4, 5, 6, 7 त्यहाँनिर व्यभिचारको बारेमा थुप्रो लेखेको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद चढाउँदछौँ प्रभु, यस समय फेरि पनि तपाईँ चरणमा आउँदछौँ। जसरी हामीले वचनबाट हेरेका छौँ प्रभु, व्यभिचारको सम्बन्धमा हेरेका छौँ। आज धेरैजना प्रभु यो व्यभिचारको प्रभु पापमा अनि बन्धनमा परेका छन् प्रभु। हामी कतिचोटि टेम्पटेसनमा पर्छौँ प्रभु। हामी शक्ति माग्दछौँ प्रभु तपाईँको प्रभु, यो व्यभिचारका अनि परीक्षाहरूमा प्रभु विजय हुनलाई प्रभु सहायता गर्न शक्ति दिनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। हामी संसारमा रहे तापनि प्रभु संसारका कुराहरू हामी भित्र प्रभु जानबाट रोक्नलाई हामीलाई शक्ति दिनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। यो परीक्षाहरूमा पर्नबाट प्रभु हामीलाई बचाउनुहोस् भन्ने प्रार्थना गर्दछु। यो शरीरको लडाइँ होइन, यो आत्मिक लडाइँ हो प्रभु। पवित्र आत्मा हामीलाई शक्ति दिनुहोस् प्रभु, हामीलाई डोर्याउनुहोस् प्रभु। यो शरीर जुन तपाईँले दिनुभएको छ प्रभु, तपाईँको मन्दिर हो प्रभु, यो तपाईँको शरीरको अङ्ग हो प्रभु। यो अङ्गलाई प्रभु हामी कुनै प्रभु व्यभिचारमा प्रभु फसाउन चाहन्नौँ प्रभु। यो शरीरबाट प्रभु तपाईँको महिमा होस् प्रभु। हामीहरूको लगाइ प्रभु, हामीहरूको बोलाइबाट प्रभु, हामीहरूको कुनै पनि काम कुराबाट प्रभु तपाईँलाई महिमा भएको होस् भन्ने प्रार्थना गर्दछु प्रभु। यो शैतानका परीक्षाहरूबाट प्रभु हामी सबैलाई जोगाउनुहोस् प्रभु। हामी प्रभु आफ्नो श्रीमान श्रीमतीप्रति वफादार हुनलाई प्रभु, अनि जतिजना सिङ्गल छौँ प्रभु, प्रभु गवाईको जीवन जिउनलाई प्रभु व्यभिचारको अनि परीक्षामा पर्नबाट प्रभु तपाईँले जोगाउनुहोस् भन्ने प्रार्थना गर्दछु। प्रत्येकमाथि तपाईँको अनुग्रह रहेको होस्। येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। जय मसीह।